हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ 2079 साल भदौ महिनाको 7 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र आजको विशेष कुरा भनेर जोड्दैछौँ गर्भिणी र गर्भिणीको परिवारले सपनामा तुलनात्मक रूपमा छोरा र छोरी अनुमान लगाउन सकिन्छ। कस्ता किसिमका बढी सपना देख्छन्? छोरा जन्मेको सपना देख्छन् कि छोरी जन्मेको सपना देख्छन्? पुरुष सपना बढी मात्रामा देख्छन् कि महिला सपना बढी देख्छन्? त्यसमा दियो बलेको देखियो भने, जनै लगाएको व्यक्ति देखियो भने, आकाश देखियो भने, बेहुला देखियो भने यो चाहिँ छोरा जन्मने किसिमको संकेत हो भने, बेहुली देखियो भने, श्रृङ्गारको सामग्रीहरू देखियो भने, साडी चोलो स्त्रीहरूले प्रयोग गर्ने सामग्रीहरू, अनि सँगसँगै फुलहरू, अनि सँगसँगै फुलबारीहरू, अनि पार्लरहरू, नर्सहरू यस्तो देखियो भने छोरी जन्मिने संकेतको सपना हो। यसलाई सपार्न सकिन्छ। यसका बारेमा हामी विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 अगस्त महिनाको 23 तारिक आज अजा एकादशी व्रत पर्दैछ। एकादशी व्रतमा भगवानलाई मनपर्ने काम कारवाही बानी व्यवहार गर्नु राम्रो, राम्रो काम गर्नु भगवानले, सबै भगवानले, जिसस क्राइस्टले भने पनि राम्रो काम, मोहम्मद अल्लाहले भने पनि राम्रो काम, गौतम बुद्धले भने पनि राम्रो काम, अरूको उपकार गर्नु र नठग्नु नछल्नु, राम्रो काम गर्नु, बस यति नै हो। भगवानहरूले कसैलाई विभेद गर्नुहुन्न। सूर्य भगवानले पनि विभेद गर्नुहुन्न, सबैलाई तातो पुर्याउनुहुन्छ। अग्नि देवताले विभेद गर्नुहुन्न, सबैका लागि खाना पकाउनुहुन्छ। विभेद गर्ने त तपाईँ हामी मान्छे हौँ। यो मुसलमान हो, यो क्रिस्चियन हो, यसकोमा जानु हुँदैन, यसको पढ्नु हुँदैन, यसको सुन्नु हुँदैन भन्छौँ। हामी मान्छे चाहिँ विभेद गर्छौँ। भगवानले सबैलाई बराबर हेर्नुहुन्छ। त्यस्तै विष्णु भगवानको विशेष पर्व हो एकादशी पर्व। विष्णु भगवानलाई मनपर्ने खानेकुराहरू, मनपर्ने बानी बेहोराहरू, मनपर्ने लगाउने कुराहरू लगाउनु खानु राम्रो हुन्छ। मनपर्ने पहेँलो रङ, मनपर्ने तुलसी पत्र, मनपर्ने राम्रो बानी, मनपर्ने उपकारी काम र मन नपर्ने चामलको प्रयोग नगर्ने, धानको चामलको प्रयोग नगर्ने, हत्या हिंसा नगर्ने, काटमार नगर्ने, बस यति भयो। व्रत लिने मान्छेहरूलाई त यसका बारेमा भलिभाँति थाहा छ। व्रत नलिने मान्छेहरूका लागि हामीले यो छोटोमा कुराकानी राख्यौँ। अनि व्रत चाहिँ बस्नुहुन्छ अनि काम गर्नुहुन्छ आपराधिक भने त्यो व्रत बसेको केही काम छैन। हप्ताभरि व्रत बसे पनि, महिनैभरि बसे पनि, केही नखाए पनि काम चाहिँ पाप गर्नुहुन्छ। अनि भगवानको नाममा आफ्नो भुँडीलाई भोको राख्नुहुन्छ भने त्यसले केही गर्नेवाला छैन। राम राम भन्न सकिन्छ, टाढाबाट काँध हाल्न कसैलाई सकिँदैन। यो कुराकानी पनि राख्यौँ यो विशेष एकादशीसँग जोडेर। आज नेपाल सम्बत 1142 गुलागा एकादशी, आर्द्रा नक्षत्र, बालवकरण, सिद्धि योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, तर राशि मिथुन नै रहन्छ। मिथुन नै राखिदिनु राम्रो हुन्छ। दुविधा नरहोस्, के नाम राख्ने होला, के के नाम आउँछन् होला भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि हामीलाई तपाईँले सम्झिन सक्नुहुन्छ। हामी निशुल्क रूपमा बोलाउने नाम, चिनाको नाम पठाउनेछौँ। र आज जन्मने शिशु राहु आद्य दशामा जन्मने भएका कारणले गर्दा अलिकति राहु बुद्धि लगाउँछन् कि भन्ने सङ्केत गर्दछ। त्यस्तो नहोस् भन्नका लागि राहुको मन्त्र पढाइदिनु, शिशुले सुन्ने गरी पढाइदिनु राम्रो हुन्छ भने जन्मोत्सवको दिनमा विभिन्न रङहरू भेला गरेर पूजापाठ गराइदिनु राम्रो हुन्छ। एक वयस्क व्यक्तिले औँठीहरू, लकेटहरू लगाउनु राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धनलाभ हुनेछ। आर्जित धन तत्काल खर्च गर्नुपर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। जमिनबाट भने मनग्य लाभ लिन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुने दिन्छ। उद्योग तथा व्यापारमा सामान्य लाभ मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छ। विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नुपर्ला। नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव प्राप्त हुन सक्छ। अल्छी गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझदारी बढ्न सक्छ। सावधानी अपनाउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धनलाभ हुनेछ। सन्तान वा अनुयायी सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिनेछ। व्यापारमा नसोचेको फाइदा उठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयन ल्याउन समस्या पर्ला।
कन्या राशि,
कन्या राशिका लागि भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ। श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्नेछ। ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आयार्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। स्वास्थ्यले काममा ढिलासुस्ती हुनेछ भने अप्रिय समाचारले निराश तुल्याउन सक्छ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ। धेरैलाई लाभ हुने काम गर्ने मौका छ। भूमि तथा कृषिबाट पनि फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ।
धनु राशि,
धनु राशिका लागि अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मानिजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जाग्नेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम सुरु हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नगर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि हुन सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि संघर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। आयार्जन बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिका लागि महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस होला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। सामान्य कामबाट पनि राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ। आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ। धैर्य साथ जुट्नुहोला। लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालै पालो हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो समयको व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। सुरुमा हामी तपाईँको टेलिफोन नउठाउन सक्छौं, एसएमएस पठाउनुहोला। विदेशमा रहने साथीहरूले एसएमएस पठाउनका लागि वाट्सएप वा भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। 9841405073 यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। यात्राको पनि योग रहेको छ। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 7 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:42 देखि मध्याह्न 12:20 सम्म रहन्छ। यो समय बुधहोरा, चन्द्रहोरा, लाभ बेला अनि अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल दिउँसो 3:22 देखि साँझ 4:59 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ। पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो हुन्छ। तर सामान्यतया शुभ समयका लागि हामीले नेपालभरिका लागि विचार गरेर हिसाब किताब गरिवरी राम्रो समय मात्रै राखेका छौँ भने राहुकालका लागि केही विचार गर्नुपर्छ। त्यसमा पनि विशेष काम, नयाँ काम, ठूलो काम गर्नुपर्छ भने विशेष सावधानी अपनाउनुहोला वा योग्य ज्योतिषीलाई सल्लाह लिएर अनि काममा अगाडि बढ्नुहोला। सामान्यतया सामान्य काम गर्नका लागि यिनै समयहरू तपाईका लागि हुन्छ। विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्त विचार गरेर अनि 8 भाग लगाएर अनि आफ्नो भागमा राम्रो समय नराम्रो समय छुट्याउनु पर्ने हुन्छ। विशेष काम गर्दा योग्य ज्योतिषीको सल्लाह लिनुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्राका क्रममा सही निर्णय दिमागले गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईले सोच्नुभएको काम बन्छ। घरबाट निस्केर केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर दाहिने परिक्रमा गर्नु, तपाईले पूजा गर्ने चैत्य गुम्बा चर्च वा तपाईको विधि जे छ त्यो गर्नु, बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद मागेर काममा जानु, तपाईको काम बन्नेछ। राम्रो काम, असल काम, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साहित्य जुरेका राम्रा कामहरूमा प्रतियोगिताको काम, भेट गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, रक्तदान गर्ने काम आजका लागि गर्नुभयो भने तपाईको शरीरबाट अनावश्यक रूपमा जाने रगत, दुर्घटनाग्रस्त भएर श्राप हुने रगत, त्यसरी दुर्घटना हुँदैन। आज रक्तदान गर्नुभयो भने यो साइत जुरेको दिन हो। रगत दान गर्नका लागि, जग्गा जमिनको लागि पनि आजका लागि विशेष राम्रो साइत जुरेको छ। बैना गर्नुपर्छ, हेर्नुपर्छ, किन्नुपर्छ, कुरा चलाउनुपर्छ भने पनि राम्रो रहेको छ। यति कुराकानी जोड्यौं। अब हामी सुरुवात गर्छौं विशेष कुरा गर्भिणी र गर्भिणीको परिवारले वा गर्भ रहनुभन्दा केही समय अगाडि र केही समय पछाडिसम्म देखिने सपनाहरू मध्येमा छोरा र छोरीको अनुमान लगाउन सकिन्छ। त्यसमा दियो बलेको, जनै लगाएको मान्छे, व्यक्ति, आकाश देखियो भने, बेहुला देखियो भने वा छोरा पुरुष मान्छेहरू सपनामा बढी मात्रामा देखिँदैछ भने त्यहाँ छोरा जन्मनेवाला छ। अब अनि श्रृङ्गार गरेको, साडी चोलो लगाएको महिलाहरू, बेहुलीहरू देखियो, फुलहरू देखियो, फुलबारीहरू देखियो, पार्लर देखियो, नर्सहरू देखियो भने त्यो घरमा छोरी जन्मिनेवाला छ। अब यस्तो किसिमको सपनालाई तपाईँ ठिक गर्भ रहनुभन्दा ठिक अगाडि, गर्भ रहिसकेपछि पनि ठिक केही दिनभित्रमा सपार्न सक्नुहुन्छ। वा तपाईँलाई चाहिएको छोरा छ भने पुरुषहरू, जनै लगाएको व्यक्तिहरू, जनैहरू, पुरुष देवताहरूको कल्पना गर्ने, कामना गर्ने, भेटघाट गर्ने, कुराकानी गर्ने, त्यस्तो किसिमको सपनालाई परिवर्तन गर्न खोज्ने। छोरी चाहिएको छ भने त्यसै अनुसारले बेहुलीको कल्पना गर्ने, बेहुलीका फोटाहरू हेर्ने, श्रृङ्गारहरू गर्ने, पार्लरमा जाने, केटीहरूसँग बढी मात्रामा हुलमिल हुने, घरका परिवारका सबै हुन्छ। यो पारिवारिक काम भएका कारणले गर्दा यसमा सजगतापूर्वक तपाईले घरमा छोरा चाहिन्छ कि छोरी चाहिन्छ त्यस अनुसारमा सपार्न सक्नुहुन्छ। यस किसिमको कुराकानी हामी गएको लामो समयदेखि गरिरहेका छौँ। यो सपनासँग जोडिएर, उपायसँग जोडिएर कुराकानी जोड्दैछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रिया हामीलाई कृपया उपलब्ध गराउनुहोला। हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानल, ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरूका लागि जानकारी उपलब्धिमूलक रहन्छ भन्ने मनसाय राख्नुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँ हामीसँग सहकार्य गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई विशेष धन्यवाद। हामीलाई हेर्नुहुन्छ, मन पराउनुहुन्छ, सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, झन् धेरै धन्यवाद। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।